यो हो, यो चिन्नु भएको छ यो चटेला? कसले चिन्नु भएको छ यो चटेला चाहिँ? मलाई यो चाहिँ कोहीले भाते करेला भन्नुहुन्छ होला, कोहीले जङ्गली करेला वन करेला भन्नुहुन्छ होला है। हामी चाहिँ यसलाई यहाँनिर चटेला पनि भन्छौँ, वन करेला पनि भन्छौँ। यसलाई चाहिँ के हुनुपर्छ भने दही हुनुपर्छ है। राम्रो भात त अब के खालको जान्छ भन्छ नि, पुरा मर्द खुवाइजान्छ। छोरो सुतेर उठेको नि छोरो। अनि भाइ कति ह्याप्पी? ओए धेरै ह्याप्पी अरे। यो छोराछोरी रुँगेर बस्ने मान्छेले नि कहिले पनि सुख पाउँदैन, छोडेर पहिला गयो भने मात्रै पाउँछ। पासपोर्ट भए पनि विदेश जान्थेँ म त। हेर्नु ल साथीहरू, मैले चाहिँ आलु र चटेला काटिसकेको छु है। ल च्याट्ट प्याज र खोर्सानी। साथीहरू, sir नमस्ते, good afternoon, it's me माया Limbu, welcome back my new vlog. आज चाहिँ म खाना पकाउँदैछु साथीहरू बेलुकाको है। अब मेरो चाहिँ बेलुकाको खानामा के छ भन्दाखेरि हेर्नु ल, आज चाहिँ मलाई मनपर्ने फेभरेट तरकारी पकाउनु गइरहेको छु साथीहरू, हेर्नु होला है। मेरो फेभरेट तरकारी चाहिँ के हो भन्नुहुन्छ भने मेरो फेभरेट तरकारी चाहिँ यो हो। यो चिन्नु भएको छ यो चटेला? कसले चिन्नु भएको छ यो चटेला चाहिँ? मलाई यो चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसार है, कसैले चाहिँ यसलाई के भन्नुहुन्छ, I think कोहीले भाते करेला भन्नुहुन्छ होला, कोहीले जङ्गली करेला वन करेला भन्नुहुन्छ होला है। हामी चाहिँ यसलाई यहाँनिर चटेला पनि भन्छौँ, वन करेला पनि भन्छौँ। आज चाहिँ म वन करेलाको तरकारी खाँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ, बट यसलाई चाहिँ मिसाउने हुनु पर्यो, के भन्दाखेरि आलु। अनि आलुसँग फ्राई गरेर है, अनि आलुसँग फ्राई गरेर अन्त यसलाई चाहिँ के हुनुपर्छ भने दही हुनुपर्छ है। राम्रो भात त अब के खालको जान्छ भन्छ नि, पुरा मर्द खुवाइजान्छ है। अन्त आज चाहिँ म यसलाई चाहिँ यसरी खुर्किनु, यसको काँडा चाहिँ हल्का मार्नुपर्छ भन्छ, काँडा नमार्दा हुन्छ कहिलेको चाहिँ, अलिअलि छिपेकोहरूको चाहिँ काँडा मार्नुपर्छ साथीहरू। सो म चाहिँ आज यो पकाएर खानेवाला छु है, तपाईँहरू पनि हेर्नु होला, तपाईँहरूलाई पनि म देखाउने छु है। मलाई चाहिँ एकदमै मनपर्छ अनि म चाहिँ आज यो खाँदैछु। यो पनि मैले कहाँबाट खोजेर पो ल्याएको त साथीहरू, कहाँ आफ्नो घरमा त छ र यो त। हाम्रो पनि त्यो पहिला बारीमा हाम्रो चाहिँ मासिसक्यो है, आमाले बोट काट्नु भएछ अनि पोहोरदेखिको छैन। अनि मैले चाहिँ यो चाहिँ उहाँ परतिर लामा दाइकोमा फलेको रहेछ, अनि भदैनीले मागेर मैले चाहिँ ल्याएको है। मागेर पनि खानु पऱ्यो नि गाउँको ठाउँमा त है। किन्नु पनि खोजेको थिएँ, बट मैले चाहिँ बजारतिर यो देखिनँ, सो त्यही भएर मैले चाहिँ त्यहाँनिर मागेको, मैले त मागिनँ, भदैनीलाई मागेको दिइहाल्नु भयो। गाउँठाउँमा त माग्दा पाइन्छ नि त, चोर्दा पो लौरो पाइन्छ त, माग्दा त देशै पाइन्छ अरे क्या। सो त्यही भएर हामीले चाहिँ मागेर ल्याएको है। अनि मलाई चाहिँ यो खानु फेरि म चाहिँ एकदम एक्साइटेड छु, अस्तिदेखिको भदैनीलाई खोज्न हौ नानी कहाँ पाउँछ खोज्न खोज भनिरहेको थिएँ, अनि यस्तो हेरेको त्यहाँ फलेको रहेछ, अनि भदैनीले मागेको दिइहाल्नु भयो। अनि मैले पनि ल्याएर तरकारी खान लागेको छु। साथीहरू, हामी छोरी मान्छेलाई कति धेरै धौधौ हुन्छ। मैले खाना सब्जी तरकारी बनाइ नसकी मेरो छोरो सुतेको थियो, उठि पनि सकेँ है। ल हेर्नु ल, अब मलाई कति काम गर्नु दिन्छ पनि दिँदैन पनि, I don't know है। छोरा, मेरो छोरो सुतेर उठेको नि छोरो। अनि भाइ कति ह्याप्पी? ओए धेरै ह्याप्पी अरे। ल मेरो छोरो चाहिँ धेरै ह्याप्पी भइसकेको छ। अब चाहिँ छोरो खेल्ने। मामुले के पकाउनु अरे? के पकाउनु? यस, अलि मजाले भनिदिनु त। हो, भाइलाई चाहिँ भुटी आलु बनाइदिनु पर्ने मैले, होइन भाइ? अनि सब्जी पनि पकाउनु पर्ने होइन। Let's start भन्नु खै। ल अब म चाहिँ सब्जी पकाउने लागेँ। ल साथीहरू, म चाहिँ अब यहाँ चटेला काट्छु, हेर्नु होला। हजुर, मेरो छोरोले बोलाएको बोलाइछ, यस्तै हो, काम गर्नु हुँदैन, छोराछोरीलाई आमा चाहिहाल्छ। यहाँ आउनु भाइ। यसको चाहिँ मैले यसरी गुदी निकाल्छु, यो गुदी छ, यो चाहिँ मलाई मन पर्दैन, सो त्यही भएर म चाहिँ गुदी यसरी फालिदिन्छु। हेर्नु होला साथीहरू, हाब्रे च्यात्दैछ है साथी मेरो छोरोले। यहाँ आउनु भाइ, काम गर्नै दिँदैन। दिदीहरू ट्युसन हिँडेपछि त मेरो त यस्तै हो साथीहरू, छोरोसँग लड्दा लड्दै बेलुका हुन्छ। यहाँ आउनु नि, यहाँ आउनु त, यहाँ आउनु त छोरो, हाउडे बित्थामा रिसाइजान्छ। यहाँ आउनु त। यो छोराछोरी रुँगेर बस्ने मान्छेले नि कहिले नि सुख पाउँदैन, छोडेर पहिला गयो भने मात्रै पाउँछ। मैले सिमसाग ल्याएको थिएँ त, कस्तो धेरै गर्नु। यहाँ आउने भन्छ, यति सिक्कामा पनि निक्लिनु सक्दैन। छोराछोरीले निहुँ खोजेको देख्दा पनि भाटै भाटा लाउनु जस्तो। अलिक बुझ्ने भए त भेट्थिस्, अलिक बुझ्दैनस् भनेर उब्रेको, त्यही नि वाक्कै लाउँछ घरिघरि त। म यता छु, यहाँ आउनु नि भनेको तिखे हगुवा। यहाँ आउनु, यहाँ छु म। पानी पर्नु लागिरहेको छ साथीहरू, पानी एकदम मजाले पर्छ, मुसलधारै पर्छ होला है पानी आज, हावा चल्दैछ। छोराछोरीको यस्तो देख्दाखेरि त नि पासपोर्ट भए पनि विदेश जान्थेँ म त। पासपोर्ट छैन र मात्रै बसेको कि, नभए त म विदेश हिँडिहाल्थेँ अनि अलिक हुर्केपछि मात्रै आउँथेँ यहाँ। यस्तो हुन्छ छोराछोरीको पिर, अलिकति केही हुनु नहुने होइन, धन्न आमा भनेको आमै हुन्छ हेर्नु ल साथीहरू यहाँ। ल साथीहरू, छोरो रुएर बल्ल बल्ल छोरोलाई फकाइसकेर अनि अब म चाहिँ काममा लागेको छु फेरि। अब छोरोसँग लडेर मात्रै भएन है, अब आमा भएपछि फकाउनु पर्यो। अनि फकाएर म चाहिँ अब फेरि तरकारी काट्दैछु, किनभने रात पर्नु लागेछ, साँझ पर्नु लागेछ। सो त्यही भएर म चाहिँ सब्जी काट्दैछु। छोराछोरी भएपछि त्यस्तै, छोराछोरी सोचे जस्तो काम पनि गर्नु दिँदैन, एकछिनमा रुँदा, एकछिनमा हाँस्दा, एकछिनमा फकाउँदा, जिन्दगी झ्वाम। फेरि मेरो त छोरो काँचो छ नि साथीहरू, काँचो। ठेम्बर हो कि राई र लिम्बूको मिसकट, काँचो छ। के ल्याएको थियो? राम्रो फकाइराखेर आएको, रुन्छ पो फेरि। यसलाई त नि जति राम्रो भने नि हुँदैन पो त। त के भन्नु, बोल्नु पनि केही आउँदैन। अब हिँड्दा पनि भिडियो हो, हिँड्दा पनि सबैको आँखा दुखिहाल्छ होइन, हिँड्दा पनि सबैको आँखा दुखिहाल्छ, त्यही भएर बसेर भिडियो बनाएको। ए मान्छेहरूको त्यत्तिकै आँखा दुख्छ, केही गरिदिनै पर्दैन, कसैलाई चलाइदिनै पर्दैन। आमामा, म पानी लिएर आउनु पर्यो। अँ, हिँड्नु अब यहाँ हिँडेर हुन्छ। कहाँ हिँड्नु? हिँडिरहेको। अब आलु काट्छु साथीहरू, यहाँनिर ल चटेला काटिसकेँ, अब आलु काट्छु। अनि आलु र चटेला मिक्स पारेर कालो जान्छ नि कालो। हो, हिँड्नु, म हिँड्नु, भाइ हिँडिहाल्छ, ए भाइ रुइहाल्छ म हिँड्दा। अनि कहाँ हिँड्नु म? म हिँड्यो भने नि, अँ भन्नु त, भाइ रुन्छ होइन, अनि कता कता मान्छेहरू जल्छ, जलेर भरे डिप्रेसनमा भ्वाक्कै ढल्यो भने कसले लान्छ हस्पिटल? गाह्रो छ क्या भाइ, हामीलाई हिँड्नु गाह्रो छ। अब नि मैले चाहिँ बोक्रा नतासिकन काटेको छु साथीहरू, किनभने बोक्रा खासै तास्नु पनि पर्दैन। मलाई चाहिँ बोक्रा नतासेको अलिक उयो लाग्छ, बोक्रा त छिट्टै प्यात्तै भयो जस्तो लाग्छ। सो त्यही भएर म चाहिँ यस्तै खाँदैछु। भिटामिन हो नि त, बोक्रामा भिटामिन हुन्छ नि त। कहिले तास्छु कहिले तास्दिनँ आलु, म त्यस्तै हो, किनभने मलाई लेट भइसकेको छ। सो त्यही भएर नतासिकन हानिदिएको छु है। अब सब्जी पनि बेसी हुन्छ होला, खाने कति तिनजना मात्रै त हो। फेरि मलाई कम्ती सब्जी आँखै लाग्दैन होइन, धेरै पकाउँदा बेसी हुन्छ, त्यस्तै हुन्छन् है। मेरो मोबाइलको स्टोरेजले पनि निहुँ खोजिरहेको थियो, फुल हुन लाग्छ तेरो स्टोरेज भन्दै थियो क्या। ल हेर्नु ल साथीहरू, मैले चाहिँ आलु र चटेला काटिसकेको छु है। अब चाहिँ यसलाई पर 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 पकाउने हो। ल मैले चाहिँ सब्जी काटेर ल्याइसकेको छु है। अब चाहिँ खाना मैले मेरो अघि पाकिसकेको छ।
अब के गर्छु भन्दाखेरि म चाहिँ खोर्सानी काट्छु है, खोर्सानी र प्याज काट्छु। यो चाहिँ मेरो बिहानको आधा रहेको प्याज थियो, मैले चाहिँ त्यही प्याज काटेको साथीहरू है। मेरो चाहिँ आधी आधी राख्ने बानी छ नि त, सो त्यही भएर। अब खोर्सानी काट्छु है। This is chilli, I am cutting chilli, okay. म चाहिँ पिरो पिरो खान्छु, सो त्यही भएर अलिक पिरो पिरो लाग्यो है सब साथीहरू खोर्सानी है। अब चाहिँ मैले खोर्सानी काटिसकेँ है। अब के गर्छु भन्दाखेरि म चाहिँ तरकारी बनाउनु लाग्छु साथीहरू, हेर्दै गर्नु होला। ल च्याट्ट मसला पड्काइदिएँ है। त्यसपछि प्याज र खोर्सानी बराबर हाल्दै साथीहरू। ल हेर्नु ल साथीहरू, म चाहिँ अझ चटेला र आलुको तरकारी खाँदैछु है। ल हेर्नु ल साथीहरू, म चाहिँ अब चटेला र आलुको तरकारी खाँदैछु, मेरो फेभरेट चटेला। साथीहरू, तपाईँहरूले मेरो भिडियो हेरिहाल्नुभयो है, के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला है। यस्तै छ, यसरी नै बित्छ हाम्रो जिन्दगी, हामी मम्सहरूको जिन्दगी। सो मैले त्यही देखाइदिएको छु, हेर्न नभुल्नु होला अनि कमेन्ट गर्न नभुल्नु होला है। भन्दै आजलाई यति नै हो मेरो भिडियो। हस् त बाई।